चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ प्रेस क्लब मेचीनगरका अध्यक्ष पत्रकार प्रकाश पौडेल। आज हामी उहाँसँग विशेष गरेर प्रेस क्लब मेचीनगर अहिले के गर्दैछ, यसका पत्रकारसँग सरोकार राख्ने विषयमा प्रेस क्लब मेचीनगरको भूमिका कस्तो रहेको छ र कस्तो रहनेछ, यी र यस्तै विषयमा केन्द्रित रहेर आज हामी संवाद गर्न गइरहेका छौँ। कार्यक्रममा तपाईँलाई स्वागत छ।
धन्यवाद जीएन सर।
मैले यहीँबाट सुरु गरेँ ल, प्रेस क्लब मेचीनगर अहिले के गर्दैछ र त्योभन्दा अगाडि ढिलै भए पनि तपाईँलाई हार्दिक बधाई, कार्यकालको सफलताको शुभकामना पनि।
धन्यवाद। चौतारी पोस्ट अनलाइनले मलाई यो अन्तर्वार्ता लिनको लागि बोलाउनु भएकोमा, यो मेरा दुई चार शब्दहरू राख्न दिनुभएकोमा धन्यवाद। र म निर्वाचित भएपछि तपाईँले बधाई दिनुभएको छ। हुन त पहिला पनि बधाई दिनुभएको थियो, तर यो फोरममा आएर यो चौतारी पोस्टले बधाई दिएकोमा त्यसमा पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी प्रेस क्लब मेचीनगरको म फागुन 7 गते निर्वाचित भइसकेपछि फागुन 7 गते पछाडि चाहिँ हामीले कार्यभार सम्हालेका हौँ र त्यहाँ पछाडि हाम्रो 15 गते चाहिँ निर्वाचन समितिले 15 गते हामीलाई पदस्थापना गरेर हामीलाई त्यहाँबाट त्यो दिनदेखि कार्यकाल सुरु भएको हो र अहिले हामी त्यही कार्यकालबाट काम गरिरहेका छौँ।
अब आउने कार्यक्रम चाहिँ कस्ता छन् प्रेस क्लबका?
प्रेस क्लब मेचीनगरको साझा संस्था हो। पत्रकारिता क्षेत्रमा सक्रिय सबै सञ्चारकर्मीहरूको साझा संस्थाको रूपमा प्रेस क्लब रहेको छ। विगत 10 वर्षदेखि प्रेस क्लब मेचीनगरमा सक्रिय रूपमा स्थापित भएको एउटा संस्था हो। प्रेस क्लब विशेष गरी मेचीनगरका पत्रकारिता क्षेत्रमा सक्रिय रहेका सबै पत्रकारहरूलाई हकहितका लागि, हकहित तथा सुरक्षाको लागि लड्ने एउटा संस्था पनि हो। हामी विशेष गरी प्रेस क्लब चाहिँ अहिले सुख दुःखमा प्रेस क्लब भन्ने एउटा अभियान पनि हामीले सुरु गरेका छौँ। सुखमा पनि हामी पुग्ने गरेका छौँ सबै सदस्यहरूको घरमा, दुःखमा पनि हामी सबै सदस्यहरूको घरमा पुग्ने गरेका छौँ। अहिले चाहिँ प्रेस क्लबले तत्काल गर्दै आएको काम भनेको हाम्रा बिचमा विभिन्न केही समस्याहरू, प्राविधिक समस्याहरू थिए। ती समस्याहरूलाई हामीले आएको केही महिनामै अथवा यही छोटो समयमै हामीले त्यो समस्याहरू पनि समाधान गरेर अहिले अघि बढिरहेका छौँ।
जस्तो नि मेचीनगर क्षेत्रभित्र रहेका सञ्चार माध्यम र सञ्चारकर्मीहरूको समस्या चाहिँ तपाईँहरूले कस्तो देख्नु भएछ भनेको संस्थाले कसरी देखिरहेको छ, कस्तो देखिरहेको छ?
मेचीनगरमा अहिले मेचीनगरका सञ्चार माध्यम र मेचीनगरमा पत्रकारिता एकदम जटिल अवस्थामा देखिरहेका छौँ हामीले, किनभने यो कोरोना काल पछाडि समग्र सञ्चार क्षेत्र नै तहस नहस भएको अवस्था छ र मेचीनगर पनि त्यो कोरोना काल पछाडि मेचीनगरका सञ्चार माध्यमहरूको अवस्था पनि एकदम आर्थिक रूपमा चाहिँ अलिकति सस्टेन हुन नसकेको हो कि भन्ने चाहिँ एउटा अहिले भान भइरहेको छ। तथापि पनि मेचीनगरमा अहिले पहिला सञ्चालन भएका दैनिक पत्रिकाहरू बन्द भए। कोरोना काल पछाडि केही समय चलेर लामो इतिहास बोकेका मेचीनगरका दुईवटा दैनिक पत्रिकाहरू चाहिँ बन्द भए। तथापि अहिले एउटा पत्रिका फेरि पनि साथीहरूले आँट गरेर सञ्चालन गरिरहनु भएको छ। तर आर्थिक रूपमा खासै त्यो पनि सबलीकरणको अवस्थामा पुगेको छ जस्तो लागेको छैन, किनभने दुःखम सुखम चलाइरहनु भएको छ पत्रकारिताको हकमा। र आर्थिक रूपमा जुन पत्रकारिताबाट हुनुपर्ने हो त्यो अहिले मेचीनगरको क्षेत्रमा देखिरहेको छैन।
जस्तो नि हाम्रो स्थानीय सरकार भनेको मेचीनगर नगरपालिका नै हो होइन? नगर क्षेत्रभित्र रहेका सञ्चार माध्यमहरूका लागि नगरपालिकाले कस्तो भूमिका खेल्नु पर्ला होइन, र प्रेस क्लब मेचीनगरले यसमा कस्तो भूमिका खेल्छ आउने दिनमा?
मेचीनगर नगरपालिका क्षेत्रबाट अहिले एउटा दैनिक, दुई चारवटा साप्ताहिक पत्रिका, 8-10वटा अनलाइन र एफएम स्टेसनहरू सञ्चालनमा रहेका छन् र ती एफएम स्टेसन, अनलाइन र पत्रिकाहरूको व्यवस्थापनको लागि अथवा पत्रिकाको आर्थिक सबलीकरणको लागि स्थानीय सरकारले जुन भूमिका निर्वाह गर्नुपर्ने हो त्यो भूमिका निर्वाह गरिरहेको हामीले पाएका छैनौँ। र त्यो सबलीकरणका लागि अथवा आर्थिक रूपमा पत्रकारिताको अथवा यहाँको सञ्चार माध्यमको विकासका लागि स्थानीय सरकारलाई झकझकाउने काम हामी गर्नेछौँ र यहाँकै स्थानीय तहको सबलीकरण र आर्थिक क्षेत्रमा उन्नति प्रगतिका लागि प्रेस क्लबले गर्नुपर्ने भूमिका र नगरपालिकालाई गर्नुपर्ने खबरदारी हामीले निरन्तर रूपमा गरिरहनेछौँ। अहिले जुन नगरपालिकाले चाहिँ हामीले महसुस गरेको, समग्र प्रेस क्लबले महसुस गरेको चाहिँ नगरपालिका खासै सञ्चार मन्त्री भएको चाहिँ हामीले देखिरहेका छैनौँ। किनभने स्थानीय क्षेत्रबाट प्रकाशित हुने अनलाइन, स्थानीय क्षेत्रबाट प्रकाशित हुने पत्रिका, स्थानीय क्षेत्रबाट प्रकाशित हुने सञ्चालित हुने एफएम स्टेसनहरूलाई जुन रूपमा सूचनाहरू नगरपालिकाले प्रवाह गर्नुपर्थ्यो अथवा उहाँहरूले गरेका राम्रा कामहरूको जुन रूपमा प्रचार गर्नुपर्थ्यो त्यो चाहिँ नगरपालिकाले गरिरहेको छैन भन्ने हामीलाई महसुस भइरहेको छ। र आगामी दिनमा नगरपालिकाले पनि त्यो महसुस गरेर आफ्ना अब आउने योजनाहरूमा अथवा अब आउने यो नगरसभाबाट ती कुराहरूलाई चाहिँ सम्बोधन गर्नेछ भन्ने हामीले अपेक्षा पनि गरेका छौँ।
अहिले नि जस्तो यो हामी पत्रकारहरूलाई नै एउटा प्रश्न पनि आउँछ होइन, समाचार यस्तो लेख्नु पर्थ्यो, यस्तो लेखिदिनु पर्थ्यो, आम पाठकको, श्रोताको, दर्शकको त्यो चाहना आफ्नो ठाउँमा छ होइन। हाम्रो चाहिँ नगर क्षेत्रमा रहेका हामी ठिक छ, नगरपालिका नगर के अरे सञ्चारमैत्री हुन सकेन, त्यो आफ्नो ठाउँमा छ होइन। जसरी चाहिँ यहाँका सञ्चार माध्यमहरूको एउटा अभिभावकीय भूमिका, जिम्मेवारी नगरपालिका स्थानीय सरकारले निर्वाह गर्नु पर्थ्यो, त्यो गरिरहेको छैन, त्यो आफ्नो ठाउँमा छ। हाम्रो चाहिँ भूमिका के हुनुपर्छ र कस्तो हुँदैछ भन्नु त?
अब हामी पनि अलिकति जवाबदाही रूपमा जवाबदाहिता भएर समाजप्रति चाहिँ हाम्रो जिम्मेवारी, समाजप्रतिको अहिलेको अवस्थामा जिम्मेवारी हाम्रो अहम रूपमा देखिरहेको छ।
हाम्रो पनि त जिम्मेवारी र जवाबदेहिता होला नि त होइन।
किनभने अहिले समाजमा केही नकारात्मक कुराहरू अथवा अहिले समाज भड्किलो अवस्थामा चाहिँ अलिकति अराजक बन्दै गइरहेको छ कि भन्ने हो। किनभने यो पछिल्लो समय देखिँदै आएको अलिकति नेगेटिभिटी चाहिँ कुराहरूलाई अलिकति बढी प्रमोट गर्ने समाज अहिले भइरहेको छ। त्यो समाजलाई सभ्य समाज निर्माणका लागि हामीले पत्रकारिताले नै हो अहिले मुख्य रोल खेल्ने भनेको। हामीले पनि त्यही समाज जस्तो छ त्यस्तै समाज अनुसारको हामीले पत्रकारिता गर्न थाल्यौँ भने हामीले सभ्य समाज निर्माण गर्न सक्दैनौँ। त्यसैले गर्दाखेरि सभ्य समाज निर्माणका लागि हामी पनि अलिकति सच्चिएर केही अहिले बिचमा समस्या भएका छन् भने ती समस्याहरूलाई बसेर हल गरेर केही सच्चिएर भए पनि हामीले सभ्य समाज निर्माण गर्नलाई हाम्रो अबको पत्रकारिता अगाडि बढाउनुपर्छ।
जस्तो नि हाम्रा भनौँ न न्युज कन्टेन्टहरू हामी जुन रूपमा छान्दैछौँ होइन, आम पत्रकारहरूकै विषयमा भन्ने हो भने पनि देशैभरि पनि जुन खालका चाहिँ कन्टेन्टलाई पनि हामी न्युज भनिरहेका छौँ, समाचार भनिरहेका छौँ होइन, त्यसमा चाहिँ जस्तो हामी माथि नै कतिवटा प्रश्न पनि उठेका छन् कि यस्तो लेख्नु पर्थ्यो अथवा यस्तो पो समाचार हो त, जुन समाचार चाहिँ वास्तवमा समाचार नबन्नेलाई पनि यहाँ समाचार पनि भनिँदै आएको छ के, एक खालको ट्रेन्ड त्यस्तो भयो कि। तपाईँले भने जस्तै एउटा सभ्य र समुन्नत समाज, समृद्ध समाज निर्माणका निम्ति चाहिँ पत्रकारिताले जुन खालको भूमिका निर्वाह गर्नुपर्ने थियो त्यो खालको भूमिका हुँदैछ कि छैन भनेर आफैले आफैलाई पनि एउटा प्रश्न गर्ने बेला मैले के गर्दैछु भन्ने पनि हामीमा पनि आउनुपर्ने हो, आफ्नो ठाउँमा छ त्यो पनि। अब मैले जान्न चाहेँ के भनेदेखि मेची नगरमै रहेका पत्रकारहरूले चाहिँ नगरले हामीप्रति जुन खालको व्यवहार गरे तापनि हाम्रो व्यवहार कस्तो हुनुपर्छ नगरपालिकाप्रति?
यस्तो हामी कहिल्यै पनि बायसनेसमा चाहिँ काम गर्नु हुँदैन। पत्रकारिताले कहिले पनि बायसनेसमा कसैले हामीलाई बायस गरो अथवा कसैले हामीमाथि चाहिँ सम्बोधन गरेन भने हामीले त्यसको खेदो खन्ने होइन, अथवा हामीले त्यसको पछि लागेर हुँदैन। हाम्रो चाहिँ जे कन्टेन्ट हो अथवा हाम्रो जे विषयवस्तु छ त्यही विषयवस्तु चाहिँ हामीलाई कसैले सहयोग गरे पनि हामीले त्यही विषयवस्तु लेख्ने हो, कसैले सहयोग गरेन भने पनि त्यही विषयवस्तु लेख्ने हो। हामीले अहिले नगरपालिकाको हकमा चाहिँ हामीले नगरपालिकाले गरेका राम्रा कामको पनि प्रचार गर्नुपर्छ र नगरपालिकाबाट केही खराब कामहरू भए भने पनि हामीले खबरदारी गर्ने हो, ताकि उसले अहिले हामीलाई चाहिँ केही समन्वय गरेन भने पनि हामीले उसले समन्वय गरेन भनेर हामी एगेन्स्टमा जान सकिँदैन।
सत्य के हो त्यो त हामीले बाहिर ल्याउनु पर्छ।
किनभने हाम्रो धर्म भनेको हामीले खबरदारी गर्ने हो, राम्रोलाई राम्रो नै भन्ने हो र नराम्रोलाई नराम्रो नै भन्ने हो होइन। त्यो हुँदाखेरि हामीले हाम्रो चाहिँ के भने जे छ यथार्थ त्यही समाजलाई देखाउने काम चाहिँ हाम्रो विशेष गरी पत्रकारिताको धर्मले चाहिँ जे छ यथार्थ त्यही देखाउने हो होइन। तर अब कसैले सहयोग गर्यो भने त्यसलाई राम्रो भनिदिने अथवा कसैले गरेन भने त्यसले गरेन बख्न भन्ने खालको चाहिँ हामीले त्यो खालको चाहिँ पत्रकारिता गर्नु हुँदैन।
अब यो प्रसङ्गमै मैले एउटा प्रसङ्ग जोडेँ ल अहिले, किनभने प्रेस स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रता भनेको वास्तवमै लोकतन्त्रमै हुन्छ, प्रजातन्त्रमै हुन्छ होइन। अहिले यो पछिल्ला घटनाक्रममा मैले ठ्याक्कै भन्नुपर्दा राज संस्थावादीहरूको एउटा भनौँ न एउटा आवाज उठिरहिरहेछ सडकमा, गणतन्त्रवादीहरूको एउटा आवाज उठिरहिरहेछ सडकमा। प्रकाश पौडेलले नै गरिरहेको पत्रकारिता र यो प्रेस स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रताको विषयलाई छान्नु पर्दा प्रेस स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रताको पक्षमा उभिँदा हामीले कुन कितालाई रोज्नुपर्छ?
अब अहिले हामी यसरी जसरी राजनीति होइन,
यो राजनीति होइन, हामीले पनि लेख्न पाउने र बोल्न पाउने हक अधिकारका निम्ति भन्ने कुरा हो।
अब हामीले अहिले जसरी निर्धक्क रूपमा कलम चलाउन पाइरहेका छौँ, हामीले जसरी चाहिँ समाजको आवाजहरू उठाउन पाइरहेका छौँ, यो समाजको आवाज उठाउनका लागि हामीलाई चाहिँ यही लोकतन्त्रले नै हामीलाई यो सम्म यो कलम चलाउनलाई अथवा हाम्रा आवाजहरूलाई बुलन्द बनाउनलाई अथवा हामीले खबरदारी गर्नका लागि यही लोकतन्त्रले नै हामीलाई यहाँसम्म लिएको हो। र लोकतन्त्रको विकल्प चाहिँ उन्नत लोकतन्त्र नै हो। हामीले यही लोकतन्त्रभित्र, यही गणतन्त्रभित्र यहाँ भएका व्यथितिहरूलाई बरु हामीले के छन् ती विषयमा बसेर ती व्यथितिका विषयमा खबरदारी गर्न सक्नुपर्छ। तर अब फेरि फर्केर चाहिँ व्यक्तिलाई नै एउटा हाबी गर्ने गरी एउटा संस्थालाई फेरि फर्काउने कुरा चाहिँ यो हामीले पनि गर्नु, हामीले ती कुरा पनि सपोर्ट गर्नु हुँदैन होला जस्तो लाग्छ। किनभने होला नि यहाँ गणतन्त्रमा केही खराबी भयो होलान्, गणतन्त्रका सञ्चालकहरूले जुन स्पिडमा काम गर्नु पर्थ्यो अथवा जुन डेलिभरी जनताका मागहरूलाई जुन डेलिभरी दिनु पर्थ्यो त्यो डेलिभरी दिन नसकेको होला अथवा सकिरहेका छैनन् होला। तर त्यसको विकल्प चाहिँ राजतन्त्र हुन सक्दैन भन्ने लाग्छ मलाई। किनभने गणतन्त्रमा त जनताले, एउटा जनताको छोरोले नै गएर शासन गर्ने होला नि त, जनताको छोराले शासन गर्ने होला। भोलि हामीलाई यी शासक मन परेन भने हामीले चुनावमा अथवा 5 वर्ष पछाडि चाहिँ परिवर्तन गर्न त सक्छौँ नि त, हाम्रो मत छँदैछ होइन। हामीले मत जाहेर गरेर हामीले ब्यालेटमा विद्रोह गरौँ क्या, अब विद्रोह गर्दाखेरि ब्यालेटमा विद्रोह गर्ने हो होइन। त्यसकारण अब त्यो फेरि हामी पछि फर्केर फेरि ढुङ्गे युगमा फर्किने जुन अहिले आइरहेको छ त्यसको चाहिँ विकल्पमा चाहिँ गणतन्त्र नै हो अथवा गणतन्त्रकै विकल्पमा हामीले यो प्रेस स्वतन्त्रताको रक्षाको लागि पनि गणतन्त्रकै पक्षमा लाग्नुपर्छ भन्ने मेरो व्यक्तिगत धारणा चाहिँ हो।
हुन्छ, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो। चौतारी पोस्ट अनलाइनको तर्फबाट तपाईँलाई।
यो चौतारी पोस्टलाई मेरा दुई चार कुरा राख्न दिनुभएकोमा तपाईँलाई पनि धन्यवाद र सबै यहाँ मलाई सुनेर हेरेर प्रतिक्रिया दिनुहुनेछ मेरा कुराहरूमा भन्ने पनि अपेक्षा गरेको छु। र जाँदा जाँदै प्रेस क्लब यो हाम्रो म निर्वाचित भएर आइसकेपछि अबको 2 वर्ष हामीले प्रेस क्लब र मेचीनगरको समग्र पत्रकारिताको विकासको लागि हामीले अहम भूमिका खेल्नेछौँ र हामीले सकेसम्म राम्रो नै गर्नेछौँ, नराम्रो गर्ने छैनौँ। सकेसम्म हामीले केही बाटो बिराउन आँट्यौँ अथवा हामीले केही गलत गर्न आँट्यौँ भने तपाईँहरूले पनि हामीलाई चाहिँ खबरदारी गरिदिनु होला अथवा हामीलाई सुझाव सल्लाह दिनु होला भन्दै तपाईँलाई पनि यो चौतारी पोस्टलाई पनि धेरै धेरै धन्यवाद।